नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो स्ट्याटिस्टिक्समा मिन कसरी निकाल्ने, अर्थमेटिक मिन अर्थात् एभरेज कसरी निकाल्ने भन्ने पढ्न गइरहेका छौँ। अब मैले सुरुमा यो स्ट्याटिस्टिक्सको बारेमा सिम्पल इन्ट्रोडक्सन गरिदिन्छु। स्ट्याटिस्टिक्स भन्नाले हाम्रो यो म्याथमेटिक्सको त्यस्तो ब्रान्च हो जसले डाटाको बारेमा स्टडी गर्छ, लाई डेटा पनि भन्छन्। अब यो डाटाहरू भनेको के हो भन्दा न्युमेरिकल इन्फर्मेसन्स, जस्तो कुनै पनि इन्फर्मेसनहरू नम्बरमा भयो भने त्यसलाई न्युमेरिकल इन्फर्मेसन भन्छ। त्यो डाटाहरूको बारेमा स्टडी गर्ने यो म्याथमेटिक्सको एउटा ब्रान्च स्ट्याटिस्टिक्स। यो बढी रिसर्चहरूमा, अनुसन्धानमा बढी युज हुन्छ र यसमा चाहिँ अनुसन्धान गर्ने क्रममा यो डाटाहरू एनालाइसिस गर्नुपर्ने हुन्छ र त्यसमा सबभन्दा फर्स्ट एनालाइसिस, हाम्रो सुरुको स्टार्टिङ एनालाइसिस भनेको मिन निकाल्ने हुन्छ, जसलाई हामीले अर्थमेटिक मिन पनि भन्छौँ। अर्थमेटिक मिन र यसको सिम्बोल छ हाम्रो बार एक्स, एक्स बार अथवा बार एक्स हो। यसले हाम्रो मिन भन्ने जनाउँछ यसले। अब यो मिनलाई एभरेज पनि भनिन्छ, एभरेज अथवा एभरेज। ल, अनि यो मिन निकाल्नु त पर्यो। अब हाम्रो के हुन्छ भने स्ट्याटिस्टिक्समा तीन तरिकाले डाटाहरूलाई लेखिन्छ। जस्तै त्यो डाटाहरू लेख्ने क्रममा तीनवटा तरिकाहरू फलो गरिन्छ। जस्तै एउटा फर्स्ट छ, ओके, जस्तो हामीले डाटा जुन स्ट्याटिस्टिक्समा जुन यो डेटाहरू छ त्यसलाई तीन तरिकाले लेख्छौँ। एउटा छ हाम्रो इन्डिभिजुअल डाटा। इन्डिभिजुअल डाटा भनेको अब त्यो डाटा एकदम थोरै छ, जस्तै मैले 5जना विद्यार्थीहरू पढाउँछु र 5जना विद्यार्थीको उमेर कस्तो छ भन्दाखेरि एउटाको 16 इयर्स, 10 इयर्स, 14 इयर्स अनि एउटा 8 इयर्स अनि 12 इयर्स सिद्धियो। 5जना विद्यार्थीहरूलाई यसो उनको एजलाई जस्ट नोट गरेँ, सिद्धिहाल्यो, इन्डिभिजुअल डाटा भयो। अब डिस्क्रिट डाटा भनेको अलिकति विद्यार्थीहरू अलिकति धेरै छन् भने र अलिक धेरै रिपिट भएर आएछन् भने, जस्तै यहाँ 16 इयर्सको बच्चा एकजना मात्रै छ होइन, यही 16 इयर्सको बच्चा 5जना भइदियो भने हामीले अब यसरी राखौँ न। जस्तै अब यहाँ एजको कुरा आयो, यसमा एउटा डिस्क्रिट डाटा भन्छ अर्को। जस्तै अब मार्क्स, एउटा मैले 25 मार्क्सको इक्जाम लिएँ, त्यसमा 10 मार्क्स ल्याएँ 4जना विद्यार्थीहरूले, अनि 15 मार्क्स ल्याए 7जना विद्यार्थीहरूले, त्यस्तै गरी 18 मार्क्स ल्याए सपोज 3जना विद्यार्थीहरूले र 22 मार्क्स ल्याए सपोज 6जना विद्यार्थीहरूले। ए भनेको यसरी डाटालाई लेखियो भने यो डिस्क्रिट डाटा हुन्छ। हामीले डाटा नचिनेसम्म यो अगाडिमा हामीले एनालाइसिस गर्न सक्दैनौँ, मिन निकाल्न सक्दैनौँ, किनभने हाम्रो मिन निकाल्ने भनेको यो एनालाइसिस गर्ने भनेको फर्मुलाहरूबाट हो। अब कुन डाटामा कुन फर्मुला लगाउने भन्ने कुरो हुन्छ। यहाँ इन्डिभिजुअल डाटाको फर्मुला छुट्टै, डिस्क्रिट डाटाको फर्मुला छुट्टै, अनि कन्टिन्युस डाटा भन्ने हुन्छ अर्को। हेरौँ, कन्टिन्युस डाटा भनेको ग्रुप डाटा अथवा यसलाई इन्टरभल डाटा पनि भन्छ। कन्टिन्युस डाटा, ग्रुप डाटा अथवा इन्टरभल डाटा। जस्तै अब यसलाई म अलिक ग्रुप बनाउने, अब विद्यार्थी अलिक धेरै भयो भने सपोज 10देखि 15 वर्षसम्मका विद्यार्थी भाइ बहिनीहरू ल सपोज 5जना छन्। त्यस्तै गरी 15देखि 20 वर्षसम्मका विद्यार्थी भाइ बहिनीहरू सपोज 6जना छन्। त्यस्तै गरी 20देखि 25 वर्षसम्मका विद्यार्थी भाइ बहिनीहरू सपोज 8जना छन्। हो, यसरी नम्बर अफ स्टुडेन्ट्स, यसरी यो जेको बारेमा स्टडी गरिन्छ त्यसलाई हामीले एक्स भेरिएबलले डिनोट गर्ने गर्छौँ। यहाँ एजको बारेमा स्टडी गरिएको छ, एज नै एक्स भयो। यहाँ मार्क्सको बारेमा स्टडी गरिएको छ, मार्क्स नै एक्स भयो। यहाँ एजको बारेमा स्टडी गरिएको छ, यो सबै एक्स भयो। अब यो यस्तो खालको डाटालाई इन्डिभिजुअल डाटा, यस्तो खालको डाटालाई डिस्क्रिट डाटा र यसरी इन्टरभल डाटा भनेको यो 10देखि 15सम्म एउटा इन्टरभल, एउटा ग्रुप, अनि यो 10देखि 15 यहाँ गयो, यो 15 यहाँ आयो, 15 टु 20 यो ब्रेक नभएको हुनाले कन्टिन्युस तरिकाले गएकोले यसलाई कन्टिन्युस डाटा पनि भनिन्छ होइन। 10 to 15, 15 to 20, 20 to 25, यो साइज कति राख्ने त? यहाँ 5को ग्याप छ, 10को ग्याप हुन पनि सक्छ, 20को ग्याप हुन पनि सक्छ। यो त डाटाको नेचर अनुसार हामीले यसरी यसको क्लास बनाउँछौँ। अब हामीले यो क्लास बनाउनुभन्दा पनि हामीले अब यस्तो डाटामा यो अर्थमेटिक मिन कसरी निकाल्ने भन्ने कुरा म सिकाउँछु है त। यो इन्डिभिजुअल डाटाको गरेर देखाउँछु पहिला।
ओके, एउटा क्वेसन हेरौँ त। The marks obtained by some students are given below, find the average marks, that is mean, हैन। अब यस्तो हेरौँ न, यहाँ यसो हेर्दाखेरि यो अब यो थाहा भइहाल्यो, यो इन्डिभिजुअल डाटा हो। अब यहाँ मार्क्सको बारेमा स्टडी गरेको रहेछ भनेपछि यहाँ मार्क्स अर्थात् एक्स हामीलाई कति कुन कुन दियो त भन्दा 16, 10, 14, 8, 12। यसलाई एरेन्जिङ इन एसेन्डिङ अर्डर त्यस्तो त्यस्तो गरे पनि हुन्छ, नभए थोरै सानो इन्डिभिजुअल डाटा भएको हुनाले त्यत्तिकै राखिदिए पनि भइहाल्यो। अनि यहाँ नम्बर अफ स्टुडेन्ट्स कतिजना बच्चाको बारेमा रहेछ त भन्दा नम्बर अफ स्टुडेन्ट्स हैन, नम्बर अफ स्टुडेन्ट्स यसमा हाम्रो एन। अब इन्डिभिजुअल डाटा भएको हुनाले प्रत्येकलाई एक एक पटक काउन्ट गरे हुन्छ, 1, 2, 3, 4, 5 अथवा 5 हैन। 5जना विद्यार्थीहरूले यो मार्क्स ल्याए, एउटा एभरेज मार्क्स कति ल्याए त? The single value which represents whole data, एउटा यस्तो एउटा नम्बर चाहियो जसले पुरै डाटा रिप्रेजेन्ट गरोस्, हो त्यही यो मिन भनेको हो। त्यसो भने अब यहाँ हाम्रो अब समेसन एक्स यो सबै प्लस गऱ्यौँ भने 16, यो सिग्मा, यसलाई सिग्मा पनि भन्छन्, यसको काम समेसन SUMMATION, यो एक्सहरूलाई सबैलाई प्लस गर भनेको हो। Summation x 16 plus 10 plus 14 plus 8 plus 12, त्यो गऱ्यो भने कति भयो? 16 plus 10 26 plus 14 40, 48 ल 60 भयो है। ल हेरौँ, उसो भने अब हामीले अघि नै मैले तिमीहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा फर्मुला दिइसकेँ। We know individual डाटामा मिन निकाल्ने जुन बार एक्स निकाल्ने जुन फर्मुला छ त्यो के हो त भन्दा summation x divided by n हो। भनेको समेसन एक्स भनेको हाम्रो 60 आयो, त्यसलाई एन भनेको 5ले डिभाइड गरौँ त ल। ल 5 कति छ 60 क्यान्सल गऱ्यो भने डिभाइड गऱ्यो भने 5 12 जायो। ल भनेपछि हो यो 5जना विद्यार्थीहरूको एभरेज मार्क्स कति रहेछ त भन्दा 12 रहेछ। यसरी इन्डिभिजुअल डाटामा मिन निकालिन्छ। अब डिस्क्रिट डाटामा निकालेर देखाउँछु है त। ओके, अब मैले एउटा इक्जाम्पल 2 लिएँ है त विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त ल। अब mean in discrete data, mean in discrete data। अब यस्तो खालको डाटा जस्तो मैले यहाँ the daily expenditure of students are given below, विद्यार्थीहरूको दैनिक खर्च यहाँ दिएको छ। फाइन्ड the mean expenditure अथवा मिनै निकालौँ है त, यसको एभरेज निकालौँ, मिन निकालौँ। अब एक्सपेन्डिचरको बारेमा कुरा गरेको हुनाले एक्सपेन्डिचर एक्स भयो, अनि कति पटक त भन्दा यहाँ फ्रिक्वेन्सी, नम्बर अफ स्टुडेन्ट्स, यहाँ फ्रिक्वेन्सी लेखेर देखाइयो। फ्रिक्वेन्सी 5 रुपियाँ खर्च गर्ने 2जना विद्यार्थीहरू छन् भनेको, दिनको 10 रुपियाँ खर्च गर्ने 3जना विद्यार्थीहरू छन्, दिनको 15 रुपियाँ खर्च गर्ने 5जना विद्यार्थीहरू छन् भनेर यसरी एक्सपेन्डिचर नम्बर अफ स्टुडेन्ट्स यो फ्रिक्वेन्सी रिपिट भएर आयो है। यो 5 2 times, 10 3 times, 15 5 times, 26 times, यसरी यस्तो खालको डाटालाई हामीले डिस्क्रिट डाटा भन्छौँ। अब यस्तो डाटामा मिन कसरी निकाल्ने त भन्दाखेरि र गरेर देखाउँछु है त मैले। अब हामीले खास के बुझ्नुपर्छ भने यो डिस्क्रिट डाटामा मैले फर्मुला त अस्ति नै अगाडि दिइरहेको छु। जुन मिन निकाल्नको लागि हाम्रो के छ फर्मुला भन्दा समेसन एफएक्स डिभाइडेड बाई एन छ, summation FX divided by n। अब डिस्क्रिट डाटामा त्यो फर्मुला लगाएर कसरी मिन निकालौँ त भन्दा म गरेर देखाउँछु है त्यो एउटा सोल्युसन। अब यो ओके, मैले यसको सोल्युसन सुरु गरेँ। हेरौँ त विद्यार्थी भाइ बहिनी, expenditure X, number of students F। अब हामीलाई एफएक्स भन्ने एउटा कोलम चाहिन्छ। हेरौँ त, यो एफ र एक्स मल्टिप्लाई गर्ने भनेको अनि त्यसलाई प्लस गर्ने summation FX divided by n भनेको छ मिन निकाल्नको लागि डिस्क्रिट डाटामा। अब एफ र एक्स मल्टिप्लाई गरौँ त ल, एफएक्स 2 इन्टु 5 अथवा यता एक्स इन्टु एफ गरे पनि हुन्छ, एउटै कुरा हो। 5 इन्टु 2 10, 10 3 जा 30, 10 into 3 30, 15 into 5 75, 20 into 6 120, 25 into 4, 25 4 जा 100। त्यसै गरी 30 इन्टु 5, 150। ल, सबै मल्टिप्लाई गऱ्यौँ है त। अब फ्रिक्वेन्सीलाई प्लस गऱ्यो भने एन आउँछ। कतिजना विद्यार्थी भाइ बहिनीहरूको यो डेली एक्सपेन्डिचर हो त भन्नको लागि यहाँ फ्रिक्वेन्सीलाई प्लस गर्नुपर्छ। एकदम याद गर्ने विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो के हुन्छ भने समेसन हो, यसको कामै समेसन हो कि। समेसन एफ फ्रिक्वेन्सीलाई प्लस गऱ्यो भने हाम्रो के हुन्छ? एन हुन्छ है। त्यसैले यहाँ यो मैले यहाँ एन भनेर लेखेँ। यो खास summation sigma F is equal to N है त। अब समेसन एफ भन्दा एन नै बढी लेखिन्छ, तर बुझ्ने कि फ्रिक्वेन्सीलाई सम गऱ्यो भने एन आउँछ। कति छ त? 2 plus 3 5, 5 plus 5 10, 10 plus 6 16, plus 4 20, plus 5 25 रहेछ। ल, 25जना विद्यार्थीहरूको डेली एक्सपेन्डिचरको बारेमा स्टडी गरिया रहेछ। अब मैले यो 5 2 जा 10, 10 3 जा 30, 15 5 जा 75, 26 जा 120, 25 4 जा 100, 30 इन्टु 5 150 गरेँ है त। अब फेरि यो पनि प्लस गर्छु है। समेसन एफएक्स भनेको एफ र एक्स मल्टिप्लाई गर्दा जति आयो, त्यो सबैलाई प्लस गर्दा कति आउँछ त भन्दाखेरि, ओके, यो सबैलाई प्लस गऱ्यौँ भने 10, अब यो 5को 5, 3 1 4 7 11 12 13 5 18, 1 2 3 4, 18को 8, क्यारी 1 and 4। ल, 485 आयो है त विद्यार्थी भाइ बहिनीहरू। यो सबै प्लस गऱ्यो भने समेसन एफएक्स गर्दा कति आयो? 485। ल, then त्यसो भए ल हेरौँ त है, बार एक्स अर्थात् मिन भनेको के हो त? Summation FX divided by N. हाम्रो इन डिस्क्रिट डाटामा समेसन एफएक्स त 485 आयो। अब एन भनेको हाम्रो 25 छ हो, एन भनेको 25। र डिभाइड गरौँ त कति आउँछ? 485 divided by 25, 485 divided by 25 is equal to 19.4 हो। यसरी 19.4 यो डेली एक्सपेन्डिचर रुपिज हो। ल, देयरफोर मिन भनेको बाह्र कति आउँछ भन्दा यिनीहरूको एभरेज कति रहेछ भने रुपिज 19 रुपिज 40 पैसा भन्ने अर्थ लाग्छ है त। यहाँ 4 0 लेखे पनि के फरक पर्दैन। 19.4 भनेको 19 रुपिज 40 पैसा हो। ओके, यसरी डिस्क्रिट डाटामा मिन निकालिन्छ। अब कन्टिन्युस डाटामा हेरौँ है त एउटा इक्जाम्पल। अनि स्ट्याटिस्टिक्समा डाटा भनेको जम्मा तिनवटा भन्दा तिमीहरूले विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पऱ्यो कि तिनवटा भन्दा डाटै हुँदैन, कि त इन्डिभिजुअल हुन्छ, कि डिस्क्रिट हुन्छ, कि कन्टिन्युस हुन्छ। इन्डिभिजुअलमा इक्जाम्पल वानमा देखाएँ, डिस्क्रिट डाटामा यो क्वेसन नम्बर 2 इक्जाम्पल टूमा। अब कन्टिन्युस डाटाको एउटा देखाउँछु है त। ल हेरौँ विद्यार्थी भाइ बहिनीहरू, मैले कन्टिन्युस डाटाको सिकाउँछु त भने कन्टिन्युस डाटाको लागि अलिकति लामो हुँदा अर्को भिडियोमा म सिकाउँछु। जुन अहिले मिनको बारेमा पढिरहेका छौँ हामीसँग स्ट्याटिस्टिक्समा मैले फेरि लास्टमा कन्क्लुजन गरिदिन्छु। इन्डिभिजुअल डाटा, डिस्क्रिट डाटा र कन्टिन्युस डाटा, यो तिनवटा डाटाहरूमा फरक फरक फर्मुला लगाएर मिन निकालिन्छ। जस्तो मैले इन्डिभिजुअल र डिस्क्रिटको लागि मैले दुईवटा इक्जाम्पल देखाइसकेँ। कन्टिन्युस डाटाको लागि विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अर्को भिडियोमा हेर्न अनुरोध गर्दछु र मैले यहाँ सर्टकटमा लेखिदिन्छु। एज अ यो जुन चाहिँ मिन निकाल्नको लागि तिनवटा फर्मुला एकदम नोट गर्दाखेरि इन्डिभिजुअल डाटामा मिन निकाल्दाखेरि हामीले summation x divided by N गऱ्यौँ। डिस्क्रिट डाटामा, सरी, डिस्क्रिट डाटामा हामीले भर्खरै summation FX divided by N गऱ्यौँ भने अब कन्टिन्युस डाटामा हामीलाई मिड भ्यालु चाहिन्छ। अब समेसन एफएम, एम भनेको यो इन्टरभलको मिड भ्यालु हो, समेसन एफएम अपन एन हुन्छ। अहिले फर्मुला चाहिँ लेखिराखौँ। यसको लागि म नेक्स्ट भिडियोमा इक्जाम्पलसहित डिटेलमा एक्सप्लेन गर्छु। इन्डिभिजुअल डाटा, डिस्क्रिट डाटा र कन्टिन्युस डाटामा summation X upon N, summation FX upon N, summation FM upon N। ल विद्यार्थी भाइ बहिनीहरूलाई मैले इन्डिभिजुअल र डिस्क्रिट डाटा पढाएको हुनाले मैले दुईवटा क्वेसन यहाँ क्लास वर्कको रूपमा राखेँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। ल, question number 1, find the mean of the data given below। यहाँ एजको बारेमा मिन निकाल भनेको छ। 1 2 3 4 5, पाँचजना व्यक्तिहरूको उमेर दिएको छ यहाँ। एकजना 57 years, 74 years, 83 years, 76 years and 60 years। यसको मिन निकाल्नुहोस्। यो भिडियो एकछिन स्टप गर्नु न, यो दुईवटा क्वेसन अघि जस्तै गरेर देखाउँ त। ल, हाइट इन सेन्टिमिटर, यो सेन्टिमिटरमा हाइट दिएको छ, नम्बर अफ प्लान्ट्स ल हेर, 58 सेन्टिमिटर हाइट हुने 12वटा प्लान्ट्स छ, 60 सेन्टिमिटर हाइट हुने 14वटा प्लान्ट्स छ, यसै गरी लास्टमा 68 सेन्टिमिटर हुने 5वटा प्लान्ट्स छ। यसको मिन निकालेर देखाउनुहोस् है त। ल, तपाईँहरूले एकदम एकुरेट आन्सर निकाल्नुभयो भने क्वेसन नम्बर फर्स्टको आन्सर आउँछ 70 इयर्स र क्वेसन नम्बर यो टूको आन्सर आउँछ 62.166 सेन्टिमिटर आउँछ। यसलाई राउन्डिङ गऱ्यो भने 62 पोइन्ट यो वानको पछाडि सिक्स भएको हुनाले 2 सेन्टिमिटर, यसरी राउन्डिङ राख्नु, राउन्डिङ गरेर आन्सर निकाल्न सक्नुहुन्छ। यो दुईवटा क्वेसन गरेर हेर्नुहोस् है त। अघि जस्तै गरेर यो इन्डिभिजुअलको लागि यो फर्मुला लगाउनुहोस्, डिस्क्रिटको लागि यो फर्मुला लगाउनुहोस् है त। यो आन्सर निकाल्नुहोस्। कन्टिन्युस डाटाको लागि अर्को लेसनमा भेटौँला। Okay, thank you very much.